अन्त कि कक्रोच, सपना मेरो यो जुनीमा हुन्न कि क्या हो? केही गरे पनि प्रपोजै हान्न सकिएन यार।
अब निधारमै नलेखेपछि कसको बाउको के लाग्दो रहेछ र? छोडिदियो सपनाको च्याप्टर।
ल के भनेको यार तैँले? बरु म यो संसार छोड्न सक्छु तर त्यो सपनालाई चाहिँ छोड्न सक्दिनँ।
अब केही गर्दा पनि प्रपोज गर्ने वातावरण मिल्दैन त गर्ने के?
अन्त कि वातावरण पनि नमिलेकै हो, प्रपोज गर्ने सिचुएसन पनि फाँक भइदियो के। अर्को कुरा मैले पनि भन्न नसकेको हो के, त्यसको मोबाइल नम्बर पाए चाहिँ मिलाएर कुरा गर्थेँ म। मोबाइलबाट त फेरि हरामी तालले केटी पटाइदिन्छु नि म। मोबाइल नम्बर चाहिँ कसरी पाउने?
लौ, त्यसको नम्बर त मैसँग छ नि।
अस्ति भन्नु पर्दैन त, खोइ नम्बरले त।
9818871396।
अब हानिन्छ नि त प्रपोज। कति अरे?
9818871396।
हेलो।
एक्चुअली सपना बोलेको होइन?
हो, म सपना नै बोलेको। को बोलेको?
ल म जिग्री अविवाहित, नचिनेको?
ओहो जिग्री, कताबाट सम्झेको आज?
आज तिमीलाई त दिनरात सम्झिरहेको हुन्छु नि। अब आफूलाई मन परेको मान्छेलाई पनि नसम्झिने भन्ने कुरो हुन्छ त।
ए कुरा त्यस्तो पो? कहिलेदेखि मन पराउन थालेको नि?
आँच थुप्रै भयो नि हौ। तिमीसँग कुरा गर्न लास्टै ट्राई गरेँ तर वातावरणै मिलेन। आज कक्रोचसँग नम्बर लिएर फोन गरेको। एक्चुअल्ली म तिमीलाई असाध्यै मन पराउँछु के।
ए हो, तर तिमीले त अर्कैलाई पो मन पराउँछौ भन्ने सुनेको थिएँ त।
ल तिमी त मेरो मुटु हौ, तिमीदेखि बाहेक यो संसारमा मेरो कोही पनि छैन। Really I love you, do you love me?
अँ, बेलुका फोन गर अनि भन्छु ल।
Okay darling. Cockroach कुरा मिल्ला जस्तो छ यार, बेलुका फोन गर्नु भने।
हो, त्यसो भए सम्झी त्यो तेरी भई। केटीहरूको जातै यस्तै हो क्या, यसो समयले जस्तो गर्छन्, एकैचोटिमा यास नै भन्दैन।
हेलो।
ए सपना, के गर्दैछस्?
बसिरहेको छु नि।
ओए यता सुन्न, मैले जसलाई मन पराउँथेँ त्यसले पनि मलाई मन पराउँदो रहेछ। भर्खर फोन गरेर प्रपोज गरेको थियो, के भन्ने होला?
अब तैँले पनि मन पराउँछस् भने एस भन्दै भइहाल्यो नि।
ल ल, बेलुका फोन गर्छु भनेको छ, गर्छ होला।
बेलासे, तँ चाहिँ साह्रै अभागी रहेछस् हो। तेरो भाग्यले त्यति काम गर्ला जस्तो चाहिँ लागेन मलाई। हेर, थुतुनो जे जस्तो भए पनि बोल्न चाहिँ सधैँ शुभ शुभ बोल्नु रे के।
ल किन, के भयो र?
त्यो खुपीको बाउले उसको छोरी बिहे गर्नेलाई 2 रोपनी जग्गा र 50,000 नगद दिने कुरा गरेर रहेछ। अब तैँले खै के गर्ने के नगर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्नाले सबै कुरो बिग्रियो नि।
ल के कुरा बिगारेर मैले? त्यो त मेरो बोल्ने बानी नै हो नि।
हुन त तँ जस्तो सम्पन्नशाली र अथाह सम्पत्ति भएको मान्छेलाई जब 2 रोपनी जग्गा र 50,000 भनेको के नै हो र? त्यही पनि बिहेमा त्यति पाउनु भनेको त धेरै राम्रो कुरो हो नि।
खै राम्रो कुरा हो कि नराम्रो कुरा हो, म त सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ नभए त हो नि। खुट्टा भए जुत्ता कति कति, अरू पनि केटी छन् नि।
होइन, यसपालि त यो गाउँमा एउटाको पनि बिहे छैन कि के हो? एउटा पनि निम्तो आउँदैन त बा। पोहोर साल त झन्डै झन्डै आधा आधी महिना त बिहेको भोजभतेर खाएरै टर्या थियो। होइन, यसपालि मुख मिठाउनु पाइँदैन कि के हो?
ए हजुर, यो गाउँमा खुपीको बाउको घर कहाँनिर होला?
किन होला हजुर?
उहाँकी छोरी छिन् रे, यो छोराको लागि हेरौँ भनेर आएको, घरै पत्ता लगाउन सकिएन हजुर।
ए कुरो त्यसो पो हो हजुर। हेरी उ त्यो हेर्नु त, उ त्यो घर छ नि।
हजुर।
हो, खुपीका बाउको घर त्यही हो, यहाँबाट सिधै जानुहोस्।
हजुर छोरा जाउँ।
यता सुन्नुहोस् त, अब त्यो केटी चाहिँ यो गाउँभरिकै असल र इमान्दार केटी हो। तपाईँहरू गजबको ठाउँ आइपुग्नु भएको छ होइन, त्यही भएर यतिको केटी चाहिँ नछोड्नु होला है, नछोड्नु होला। कुरो मिल्यो भने आजै कुरो छिनोफानो गरेर भोलि नै जन्ती ल्याइहाल्नु होला है त।
अब कुरा गरेर हेरौँ कसो हुन्छ। हिँड छोरा।
तै त यसपालि एउटा चाहिँ बिहे निस्केला जस्तो छ है। यो पाँडेले दाँत कोट्याउनु पाउँछ कि के हो? अब एउटा मात्रै छोरी, ठुलै भोज लाउला नि होइन?
होइन पाँडे बा, कसले ठुलै भोज लाउला भनेको?
अब त्यो खुपीका बाउले नि, अब त्यसको छोरीलाई हेर्न मान्छेहरू आएका रहेछन्। अब कुरो मिलेर बिहे भयो भने त ठुलै भोज लाउला नि त्यसले, होइन?
हो र, मेरो त कुरो मिलेन पाँडे बा।
किन के भयो र बेलासे?
अस्ति म पनि वरिष्ठ दाइसँग त्यही खुपीले हेर्न गएको थिएँ, नराम्रोसँग लहट्यो नि मलाई त।
होइन, के गरिस् र तैँले त्यस्तो?
भएको के भने
बेलासे केटी कस्तो लाग्यो त तँलाई?
खै के भन्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। मन पर्यो भन्ने कि मन परेन भन्ने, म त केही सोच्न सकिरहेको छैन।
ए होइ ए होइ, तैँले मलाई के सोचिस् है वरिष्ठ? झन् कुल घरानको इज्जतिलो गतिलो केटो लिएर आउँछ भनेर त तनावै तनाव छ अरे, गोजीमा 2 रुपियाँ छैन अरे, त्यही माथि केही सोच्न नसक्ने। यस्तालाई म मेरी छोरी दिन्छु के त भन्दाखेरि आखिरमा हो नि त, खुर्कन यो हाँडीलाई लिएर बाटो लाग।
मान्छेलाई यसरी हेप्न पाइन्छ? छोरी बिहे गर्नेलाई 2 रोपनी जग्गा र 50,000 दिने कुरो रहेछ। धनाढ्य बाउको एक्लो छोरो म, आफ्नै सम्पत्ति कहाँ फालौँ के गरौँ भएको छ, त्यसको सम्पत्ति मलाई किन चाहियो र?
राम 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 राम, 2 रोपनी जग्गा र 50,000 दिने रहेछ।
अब दिन चाहिँ दिने हो, तर केटो सुशील भला आदमी पढे लेखेको हुनु पर्यो।
धन्नै मान्नु पर्दैन, ती सबै गुणहरू छ हजुर मेरो छोरामा। पढाइ पनि राम्रो छ, अहिले डिग्री पढ्दैछ मोरो।
ए होइ ए होइ, लु पढाइ चाहिँ राम्रो रहेछ। अनि छोराको उमेर चाहिँ कति भयो नि हजुर?
अहिले 23 पुगेर 24 लाग्यो। यो मेरो एक्लो छोरो हो हजुर।
उहाँ चाहिँ मेरो छिमेकी पाँडे, नजिकै छ घर।
ए अघि नै चिन्जान भइसक्यो उहाँसँग, हजुरको घर देखाएकै उहाँले हो। अनि छोरी कतिमा पढ्छिन्, के गर्छिन्?
अब अहिले 12 सकि त्यति घरमा थन्केर बसेकी छ।
अब कहाँबाट हुनु 12 पास, 11मै फेल भयो कि रे भन्ने चाहिँ सुने हो मैले। सर्टिफिकेट नहेरी चाहिँ हुँदैन है हजुर, हुँदैन।
ए होइ ए होइ, के नचाहिँदो कुरा गरेको है? के त भन्दाखेरि आखिरमा हो नि त, 12 त पास गरेकै हो हजुर।
अहिलेको जमानामा त यो फेरि लभ सब यताउता भन्छन्, छोरीको पनि काहीँ त्यस्तो केही छ कि?
अब कहाँबाट नहुनु, 24 घन्टा फोनमा झुन्डेको देख्छु म। मेरो विचारमा यसको छोरीको लभ परेको छ, सायद केटो हुनुपर्छ। ल।
ए होइ ए होइ, के वाहियात कुरो गरेको है पाँडे? चुप लागेर यहाँ बस्छस् भने बस, नत्र गइहाल। त्यस्तो केही छैन हजुर, मेरी छोरी साह्रै सोझी छ।
खै यस्तो कुरा गर्नुहुन्छ उहाँले, कसरी पत्याउनु? घर गृहस्थी त राम्रोसँग चलाउन सक्छ नि तपाईँको छोरीले।
होइन सकिहाल्छ नि हजुर, अब अहिलेसम्म यो घर उनीहरूले चलाइरहेकी छिन्, नसक्ने त कुरै भएन नि।
सही कुरो, घर गृहस्थी चाहिँ चलाउँछ त्यसले। यो कुरो त तेरो छोरीको पहिलाकै बेले प्रमाणित भइसकेको छ नि। अनि अहिले यो बिहे गर्दाखेरि तेरो छोरीको पहिलाको श्रीमानलाई सोध्नु पर्दैन खोपीका बाबु।
ए होइ ए होइ, त
खै के हो के हो, खासै गतिलो जस्तो त लागेन बुवा केटी।
त्यही त, उहाँको छिमेकीको कुरा सुन्दाखेरि चाहिँ पक्कै केही गडबडी छ जस्तो चाहिँ लाग्छ।
होइन हजुर, त्यस्तो केही होइन। यो बुढो यो गाउँको एक नम्बरको भडुवा हो। अब के त भन्दाखेरि आखिरमा हो नि त, त्यसको कुरो चाहिँ नपत्याउनुहोस् है हजुर।
ल ठिक छ, केटी पनि हेरौँ न त एकपल्ट।
ए खुपी, बाहिर आइज त नानी। लु हजुर, अब मेरी छोरी यिनै हुन्, अब कस्तो लाग्छ?
केटी त राम्रै रहेछिन्, तँलाई कस्तो लाग्यो त छोरा?
राम्रै लाग्यो बुवा।
केटी चाहिँ राम्रै हो, तर त्यो कुनी के जाति पो हो निको नहुने रोग, ए HIV AIDS, त्यति चाहिँ नलागेको थियो भने केटीको भविष्य चाहिँ उज्जवल थियो। ल।
ए होइ ए होइ, त मुर्दालाई त म तँलाई हैजा तेरो त म मारियो होइन है। अनि उहाँहरू खै त?
यस्तो केटीसँग के बिहे गर्नु भनेर जानुभयो।
मेरी आमै नि गइ पो सक्नुभयो, तै तै तेरी छोरीले पेट बोक्या कुरो पनि भनिदेऊ कि भनेर आएको, खत्तमै भयो, बर्बादै भयो नि।
बेलुका फोन गर्नु भन्थे, एकचोटि चाहिँ फोन गर्नु पर्यो। के भन्ने हो?
नाइ त भन्दिनँ होला नि।
नाइ त भन्दै भन्दिनँ नि आफूले मन पराएको मान्छेलाई, तर अहिलेसम्म फोनै पो गरेन त।
ट्राई एगेन ट्राई एगेन भन्छ, के भएको नेटवर्क आज?
छोरा सुत्या छैनस्? मलाई पनि आज के भयो के भयो भने पटक्कै निन्द्रा लागेन। किन किन आज मेरो मनमा तेरो एकदम कुरा खेलिरहेको छ। तैँले मलाई जति नै दुःख दिए पनि म तँलाई असाध्यै माया गर्छु छोरा। सानामा तँ एकदम चकचके थिइस्। एक दिन तँलाई लिएर बजार गएको, म तेरो मामालाई भेटेर कुरा गर्न थालेँ, तँ कता हराइस् कता। मेरो त सातो पुत्लो सबै उड्यो। खोज्दा खोज्दा हार खाएर पछि घरमा आएको त तँ त घरमै पो आएर बसिरहेछस्। तँ एकदमै बाटो थिइस् क्या सानामा।
ल बाटो त अहिले पनि बाटै छु नि, तर कस्तो निन्द्रा लागेर आयो भने झ्याप्पै बनायो क्या ड्याड। अहिले सुतौँ।
ए ल कहाँ सुत्ने यहाँ? तँलाई झन् स्कुल भर्ना गर्न लैजाँदाखेरिको त यस्तो रोचक घटना छ नि, तँ त सुनिस् भन्दाखेरि हाँसेरै मर्छस् के। सुन्न,
रातभरि बस्नुपर्ने हो कि क्या? बेलुका फोन गर्छु भन्थ्यो, अहिलेसम्म फोन गर्दैन बा।
अनि मैले तँलाई एक कक्षामा भर्ना गरिदिएँ होइन। अनि त्यतिखेर तेरो त्यो सानो कलिलो दिमागमा के कुरा आएको हो कुनि, होइन बा म त एकमा पढ्दिनँ आठमा पढ्छु भनेर भनिस् तैँले। अनि मैले पनि ल त ल भनेर तँलाई एक कक्षामा भर्ना गरिदिएँ। अनि यही हो 8 कक्षा भनेर घर फर्केको। अनि तँलाई ए बाबु तिमी कतिमा पढ्ने भनेर जसले सोधे पनि म त 8 कक्षामा पढ्ने भनेर भन्दो रहेछस्। ए अघिदेखि निद्रा लाग्यो भने त निदाइ पो सकेछ। अब आफूलाई त आज पटक्कै निन्द्रा लागेको छैन। अब जे भए पनि गएर अब पल्टिनु पर्ला।
बल्ल गयो सुड्डो। मान्छे कुन मुडमा बसिरहेछ ल्याङ गरिदिने के। फोन पनि काटिदिएँ, सपना सुतिसक्यो कि।
हेलो, किन यति ढिला फोन गरेको? कुर्दा कुर्दा मलाई निन्द्रा लागिसक्यो।
एउटा सानो प्रब्लम आएको थियो त्यही भएर, त्यसको लागि चाहिँ सरी है। अनि के सोच्यौ त, do you love me?
के भन्छु होला जस्तो लाग्छ तिमीलाई?
म त 100% स्योर छु नि तिमीले माया गर्छौ भनेर।
I love you.
Oh really? My god, thanks Sapna, love you too. मलाई थाहा थियो क्या तिमीले मलाई धेरै माया गर्छौ भनेर। ओके
होइन अघि नै निन्द्रा लाग्यो भनेर सुतेको मान्छे तर कोसँग कुरा गर्दैछ यति राति?
हुन्छ। के अरे? ल ल, त्यस्तो हुँदैन।
छोरा कोसँग कुरा गरेर?
स्पेनबाट उदयले फोन गरे कि?
ए त्यो र त्यो साथी उदय अहिले स्पेनमा पो छ। खैले म नि एकचोटि कुरा गरौँ, एकदम मजाको केटो थियो क्या त्यो।
कुरा त गर्नुहुन्थ्यो नि, फोनै काटियो।
फेरि गर्ला नि त, आज बिहानै त्यसलाई मैले सम्झेको थिएँ, कुरा गर्न ल्याएर रहेछ क्यारे। ए आयो आयो, उदयले फोन गरेको होला, उठा उठा एकचोटि कुरा गरौँ।
कहाँ उदयको फोन हुनु, अलार्म बजेको अलार्म। बिहान चाँडै उठेर पढ्नु पर्यो भनेर 4 बजेको अलार्म लगाएको, यतिखेर पो बज्छ। त उदयले अहिले गर्दैन के, ड्युटी गइसक्यो, भोलि कुरा गर्नु नि। अहिले चाहिँ सुत्न गए हुन्छ के, मलाई पनि निद्राले लास्टै बनाइसक्यो।
ल ल ठिक छ, तर उदयले फोन गर्यो भने चाहिँ मलाई बोला नि है त।
ल सुट्टोले पनि कहाँ भेजा फ्राई हानिदिरह के, फोन पनि काटिदिए, सुतिसके कि।
के भयो फेरि, किन फोन काटेको?
होइन, हल्का पेट दुखेर टोयलेट गएको थिएँ, सुतेकी छैनौ?
कहाँ सुत्नु नि, तिमीलाई सम्झेर बसिरहेको छु आँखा चिम्लेर। कति धेरै कुरा गर्न मन लागिरहेको छ।
ओ हो र बुढी?
बुढी रे, बुढी त भइसकेको छुइनँ है अहिलेसम्म।
ल आजबाट त तिमी मेरी बुढी नै हौ नि, होइन र?
ल ल हो बुढा हो।
ल बुढा रे।
बेलुका फोन गर्छु भन्थ्यो, जिग्रीले फोन गर्यो कि गरेन? एकचोटि ट्राई गर्नु पर्यो।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यसको त फोन बिजी छ, कुराकानी भइरहेछ कि क्या हो? सपनालाई गरेपछि थाहा हुन्छ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
दुवैजनाको बिजी भनेपछि काम बन्यो कि क्या हो?
भोलि बिहान एकचोटि भेटौँ न, त्यही मन्दिरमा के।
ए हो र बुढा, ल ल बुढा ल।
फेरि बुढा, हेर्दा हेर्दै कसैको बुढा भएँ म पनि।
उदयले फोन गरेछ कि क्या हो फेरि? त्यसले फोन गर्यो भने बोलाए म पनि कुरा गर्छु भनेको, एक्लै पो कुरा गरिरहेछ त।
भयो भएन।
छोरा उदयकै हो फोन?
उदयको होइन हो, पारीगाउँको टेकेको, कतारबाट फोन गरेको। आज किन हो मलाई केटाहरूले लास्टै सम्झिरहेछन्।
ए अब कुन चाहिँ टेके हो कुनि, त्यसलाई त म चिन्दिनँ। म त अब उदयको फोन हो कि भनेर आएको। ल म गएँ।
यो सुड्डोलाई आज निन्द्रा नलागेर पनि मलाई लास्टै टेन्सन दियो के।
किन फोन काटेको? फेरि टोइलेट लाग्यो कि क्या?
त्यस्तो होइन। अनि सुन न, हेलो हेलो, ल मोबाइलै अफ भइदिएर क्या टेन्सन भयो भने के गर्ने होला अब?
जिग्रीको मोबाइल त अफ पो छ त, कुरा गरेर सुतिसकेछ कि क्या हो?
फेरि कसको नम्बरबाट फोन गरेको?
यो पनि मेरो आफ्नै नम्बर हो, तर यो चाहिँ म खासै चलाउँदिनँ। अब अहिलेलाई यति नै गरौँ होला, लेट नाइट पनि भइसक्यो, भोलि बिहान मन्दिरमा भेटौँला। ल त बुढी,
ए ल ल ल हुन्छ ल, गुड नाइट।
गुड नाइटले मात्रै हुन्छ? को चाहिँ जवाफ दिनु पर्दैन। ल ब्यालेन्सै सकिर, यो सुड्डो पनि के होला, मोबाइल बोकेपछि पुरै फाँक बनाएर राखेको रहेछ। कत्रो ट्रिक लाएर ल्याएर थिएँ, खेले खत्तम भइगयो नि।
आफै काटिएको हो कि काटेको हो कि? कल ब्याक पनि गरेन। रिसायो कि क्या हो?
को रहेछ यति राति फोन गर्ने?
बुढो रिसाएको हो कि क्या हो? किन नबोलेको? हेलो हेलो, ल त ल, नबोल्ने भए ठिकै छ। यो सपनालाई सपनामै देख्नु ल, मेरो प्यारो जिग्री।
हेर भतिज, यो सुनौलो अवसर हो, यसलाई गुमाउनु हुँदैन। यदि हामीले यो अवसरलाई सदुपयोग गरियो भने हामी त मालामाल भइन्छ, बुझिस्?
मालामाल त हुन्थ्यो काका, फेरि बाउले के भन्ने हुन्, समाजको पनि डर छ।
के भन्छ समाजले, दुई चार दिन कुरो गर्छ थन्किहाल्छ नि। अब त्यो फुटेको कौडी नभएको तेरा बाउले 50,000 पैसा र 2 रोपनी जग्गा पाउँदा के भन्छ? सहर्ष स्वीकार्छ नि, होइन?
2 रोपनी जग्गा र 50,000 दिने पक्का हो काका?
अब कहाँबाट नहुनु, त्यही भएर त म यो कदम चाल्दैछु नि। यदि काम बन्यो भने त काका भतिज मालामाल, होइन?
त्यसो भए आँटो काका, यस्तो मौका त पटक पटक आउँदैन त।
मेरी आमै नि कहाँबाट आउनु, आउँदैन। अब हामी केटी हेर्न जाने हो, मिलाएर कुरो गर्ने नि, त्यहाँ कुरो बिगार्ने चाहिँ होइन नि, बुझिस्?
ए होइ ए होइ, हन आउँदैन नि त, निकै टाइम पो लाग्यो त, दिन ढल्न लागिसक्यो।
भतिज धेरै राम्रिनु पर्दैन, त त्यसै राम्रो छस् नि होइन? छिटो गर्न बाबु, ढिला भइसक्यो यहाँ।
जाउँ काका।
ल अब यतिको हँसिलो अनुहार र मन्द मुस्कान दिस् भने त तेरो बिहे पनि पक्का, दुई रोपनी र 50,000 पनि पक्का। ल जाम्न जाउँ हिँड।
होइन ए हजुर, यो खुबीको बाउको घर कहाँ पर्यो होला? धेरै घुमिसक्यो, पत्तै लाउन सकिएन।
तपाईँहरू खुपीका बाउको छोरीलाई हेर्न आउनु भएको होला होइन? बिहेको लागि त होला नि होइन?
हो हो हजुर, घरै पत्ता नलागेर पो समस्या पर्यो।
मेरी आमै नि, ती मान्छे त यो गाउँका होइन नि त हजुर। उहाँहरूको घर त ऊ त्यो पारीको जङ्गल देख्नुभयो हो, त्यो जङ्गलभन्दा ठ्याक्क पछाडिपट्टि पर्छ हजुर।
ए उता रहेछ घर, यता पो आइएछ। हामी त गलत ठाउँमा आएछौँ। लु हिँड छोरा, अब फटाफट गएन भने पुगिँदैन। हस् त हजुर, धन्यवाद। त बाटो चाहिँ कता होला हजुर?
बाटो यहाँबाट सिधै सिधै जानुहोस् पुगिन्छ।
हजुर यहाँबाट? हस् त।
हस् भतिज, अब हामी पनि फटाफट गएन भने त पुगिँदैन।
हजुर।
लागौँ।
ए होइ ए होइ, त्यत्रो बेर कुरियो आउँदै आएन नि त। त्यहाँ मात्र खेर होला के त भन्दाखेरि आखिरमा हो नि त, अघि नै हिँडेको भए एक पाटो बारी खरिसकिन्छ। के तालका मान्छेहरू आउँदैन भनेको भए त भइहाल्छ नि।
आइपुगेँ त म।
त बानलाई त नि देखेपछि मेरो कलिसेरी तातेर आउँछ।
छोड भने, छोड भन्छु।
त बान त नि कलिसेरी तातेर।
हो हो, झन् हामी बिचको त्यही बिग्रिएको सम्बन्धलाई सुधारौँ भनेर आइरहेको छु।
ए होइ ए होइ, त मेरा लागि केमा चाहिँ काम लाग्छस् र तँसँग सम्बन्ध सुधार्नु पर्यो तेरो त।
ल अब अस्तिको केसले हजुरले मलाई नराम्रो सोच्नु भएको होला। अब मैले चाहिँ हजुरको छोरीलाई हाम्रै भाइ भतिजमा पार्नु पाएदेखि राम्रो हुन्थ्यो भनेर यसो गरे हुँ। अब यो चाहिँ मेरो भतिजो हजुर, एकदमै राम्रो पढे लेखेको पनि छ, अथाह सम्पत्तिको मालिक पनि हो यो हजुर। त्यसो भएको हुनाले हजुरको छोरीलाई उसले राम्रोसँग पाल्छ, छोरी दिँदा फरक नपर्ला हजुर।
ए होइ ए होइ, लु ठिक छ।
हो
अब यो मङ्सिरमा जसरी पनि मैले मेरो छोरीको बिहे गर्नु छ।
परिगयो नि त,
अब भतिजो नै लिएर आएको रहेछस् पाँडे, हेर्दा त राम्रै देख्नुहुन्छ, मेरो छोरी पाल्न सक्नुहुन्छ कि?
किन नसक्नु, पढे लेखेको छँदैछु, अथाह सम्पत्ति पनि छँदैछ।
लु अब त्यसो भएदेखि त मेरो छोरी पनि त हेर्नु पर्यो होला नि त, होइन?
हेर्नै पर्दैन नि, हजुरको छोरी त लाखौँमा एक छे। अब कुनै दाग छैन चन्द्रमा। अब नाम पनि कति मिठो, खुपी। आहा, हेर्नु पर्छ त भतिज।
काकाले हेरिसकेपछि मैले हेर्नै पर्दैन नि, मलाई राम्री नराम्री भन्दा पनि असल केटी चाहियो हो।
लु होइन, गजब कुरो गर्नु है। लु पाँडे, मैले तेरो भतिजलाई छोरी दिने भएँ, बरु भन्नु पर्यो कहिले हो सायद जुराउने चाहिँ?
अब ढिलो किन गर्नु, पर्सि 23 गतेको शुभ लगनमै हानिदिउँ न होइन?
ए होइ ए होइ, होइन पर्सि नै, पर्सि नै त अलि हतार होला हौ। अब एक्ली छोरी यसो तयारी पनि गर्नु पर्यो नि।
होइन, ढिलो गर्नु हुँदैन, ढिलो गर्यो भने त के हो के हो नि फेरि, होइन भतिज?
त्यही त, पर्सि नै गर्नुपर्छ।
होइन अब तपाईँहरूले त्यसो भन्नुहुन्छ भने के त भन्दाखेरि आखिरमा हो नि त, लु पर्सि नै हानिदेऊ।
ल अब कुरो यही भयो होइन त। अब अहिलेलाई छुटौँ पनि होला। अब त्यो दाइजो स्वरूप दिने भनेको 2 रोपनी र 50,000 चाहिँ कहिलेतिर दिने होला हजुर? हतार गर्नु पर्दैन, 2-4 दिन पछि दिँदा पनि हुन्छ, हतार गर्नु पर्दैन।
हो, यो विषयमा चाहिँ मैले हतार नगर्ने नै भएँ पाँडे।
पर्दैन पर्दैन,
अब साथीभाइ इष्टमित्रहरूसँग सल्लाह गरेको, अब आजको जुगमा यो दाइजो प्रथा ठिक होइन, त्यस्तो केही दिनु पर्दैन भन्ने कुरो आयो।
पर्यो नि।
त्यसैले मैले 50,000 रुपियाँ र 2 रोपनी जग्गा चाहिँ नदिने निर्णय गरेँ। अब छोरीको बिहे, गोडा त धुनै पर्यो, के त भन्दाखेरि आखिरमा हो नि त एउटा सानो खड्कुलो चाहिँ किन्नु पर्ला।
ए त्यसो भए त घरमा श्रीमती हुँदाहुँदै त्यो सानो खड्गोलाई के बिहे गर्ने काका? 2 रोपनी जग्गा र 50,000 पैसा आउँछ भनेर पो गर्ने भने।
ला ढिला पो भइसकेछ, अब जिग्रीले मलाई मार्ने भयो, जिग्री आएर कुरेर बसिरह होला।
ल अहिलेसम्म आउँदिन होइन, यो आउँदिन कि के हो? आउँदैछ केटी, त्यत्रो कुराकानी भएपछि नआउने त कुरै भएन नि। एक्चुअली म अलिक चाँडै भएछु है। हेर न, मलाई त लास्टै गाह्रो भएछ क्या हिजो रातिको कुराकानीले। बिहान उठ्दाखेरि त टाउको दुखेर अति भइरहेछ के, आँखा पनि हेर न रातो रातो भइरहेछ। निन्द्रा पुगेन भने त मलाई लास्टै हुन्छ के।
होइन के भन्छ यो मान्छे? रातभरिको कुरा कहानी निन्द्रा मलाई पो सुनाइरहेछ बा। होइन दिमाग खुस्क्यो कि क्या हो?
ल क्या ठट्टा गरिदिरहेको क्या बुढीले पनि। मलाई तिम्रो यो ठट्टा गर्ने बानी पनि मन पर्यो है बाई the way.
के रे, कसलाई भनेको बुढी? अलि मुख सम्हालेर बोलाइ, अर्कालाई जे पाए त्यही भन्ने होइन नि।
होइन के भन्नुहुन्छ तपाईँ? यो त हुनै नसक्ने कुरा हो के रे?
हुन नसक्ने कुरा होइन, भइसकेको कुरा हो यो। हिजो तेरो छोरीको फोन मेरो मोबाइलमा पनि आएको थियो। तेरी छोरी कति रहेछ भन्ने कुरो मलाई थाहा भयो नि। तेरो छोरीलाई अलि राम्रोसित सम्हालेर राख, नत्र फेरि।
राम राम राम, यस्तो कुरो सुन्नुभन्दा अगाडि किन मलाई लगेन हैजाले? यसरी मासिन्छे भन्ने थाहा पाइदिएको भए उहिले एउटा नागो समातेर डाँडो कटाइदिन्थे के रे म?
फोन गरेर कुरा गर्नुसम्म त ठिकै होला, हुँदा हुँदा मेरो मोबाइलमा फोन गरेर च्याप्प चुप्प मेरो बुढो अरे, होइन के हो त्यो भने उम्रिँदैको तीन पात, होइन मासिनु पनि अलिअलि मासेकी रहेछ र तेरी छोरी।
हाफ माइन्ड हो कि क्या हो यो केटी? हिजो राति त्यत्रो कुराकानी भएको, आज त थर्काउँछ बा, भेजा फ्राई गरिदियो यसले त।
ए हजुर आइपुग्नु भयो? कहाँ सवारी भएको थियो? त्यही धतुरेको छोरीलाई भेट्न सवारी भएको थियो होला होइन? हिजो राति हजुरको र धतुरेको छोरीको चर्ती कला सब मलाई थाहा भयो। अब फेरि पनि त्यसलाई भेट्नुभयो र बोल्नुभयो भनेदेखि हजुर वरिष्ठलाई कसरी हस्त नमस्ते गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
जे पाए त्यही नभन्नुहोस् है बा, मैले त्यस्तो के गरेकी छु तपाईँलाई के थाहा छ र?
के चाहिँ गरिनस् तैँले? मैले सबै कुरा थाहा पाइसकेँ। तैँले त्यो बुङ्गोलाई फोन गरेर रातभरि नाना थरी कुरा गरेकी हो कि होइनस्?
के भन्नुहुन्छ बा तपाईँ? मैले त्यसरी रातभरि कसैलाई फोन गरेको छैन र नाना थरी कुराहरू पनि गरेको छैन। होइन यस्तो जे पाए त्यही कसले भन्यो तपाईँलाई?
यहाँ बुङ्गोको बाउ वरिष्ठ आएर सबै कुरा बोलेर तर्काएर गइरहेछ, कसरी नपत्याउनु मैले?
त्यसले मलाई बदनाम बनाउनलाई पनि भनेको हुन सक्छ नि। म अहिले कुरा गर्छु त्योसँग, हिँड्नुहोस् न, ल हिँड्नुहोस्।
होइन ए वरिष्ठ, मेरो छोरीलाई जथाभावी आरोप लाउने, मेरी छोरी त कसैसँग कुरा गरेको छैन भन्छिन्, के हो कुरा? क्लियर कट हुनु पर्यो के रे?
अब तेरी छोरी ठेगानकी भए पो सही कुरो गर्थे त। राति मेरै मोबाइलमा फोन गरेर हेलो मेरो प्यारो बुढो जिग्री, राति मलाई सपनामा देख्नु है गरेको यही कानले सुने हो।
धरो धर्म, मैले त्यस्तो कुरा कसैसँग गरेको छैन। यदि मैले त्यस्तो कुरा गरेकी छु भने तपाईँसँग के छ प्रमाण?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। मेरो कुरा विश्वास नलागेदेखि प्रमाण स्वरूप यहाँ वरिष्ठ बेकुफ हुनुहुन्छ नि, सत्य कुरा के हो बताइदिए ए बेकुफ।
हो, फोन पनि आएकै हो, मैले पनि फोन गरेकै हो, एकै रातमा हाम्रो मिठो लप पनि परेकै हो। अब बाउहरूसँग डराएर फोनमा कुराकानी नै गरेको होइन, लभै परेको होइन चाहिँ भन्दिनँ म।
बुङ्गोको कुरा सुन्दा त साँच्चै लभ परेको रहेछ। होइन ए दारे, त होइन भन्छेस् बुङ्गो हो भन्छ, मैले कसको कुरा पत्याउने?
ल ठिक छ, अझै पनि विश्वास लाग्दैन भने मलाई सपनाको नम्बर दिएको कक्रोचले हो र यसको दरिलो प्रमाण पनि त्यही हो। एकछिन पखौँ है त।
जिग्री।
कक्रोच, त कहाँ छस्?
म यतै घर नजिकै छु।
त यहाँ तुरुन्त मेरो घरमा आइज त, इमर्जेन्सी काम पर्यो।
ल ल म आइहालेँ।
ल कक्रोच आउँदैछ, त्यसपछि कुरा गरौँला।
कस्तो ढिला भयो भने फर्स्ट डेटिङै झुर हुने भयो। जिग्री अघि नै आएर पो गइसक्यो कि, कस्तो टेन्सन।
कक्रोच, तैँले मलाई सपनाको नम्बर दिएको हो कि होइन?
हो।
नम्बर दिएपछि दिउँसो एक चरण सपना र मेरो कुराकानी भएको हो कि होइन?
भएको हो। यी दुईजनाको बिचमा राति लामो कुराकानी पनि भएको छ। मैले फोन गर्दाखेरि दुवैजनाको मोबाइल बिजी थियो।
अब अरू पनि केही प्रमाण चाहियो कि?
को नै रहेछ तँलाई दारे, मलाई ढाँट्छेस्। तँलाई त म झट्टीले हानेर पक्लक्कै पारिनेछु भने।
यहाँ होइन कि पो, पत्याउनुहोस् न। कक्रोच, तिमीले मेरो कुन चाहिँ नम्बर दिएको?
98 18 87 13 96।
ए त्यो नम्बर पो? त्यो नम्बर त मैले डाँडा गाउँकी सपनालाई पो चलाउनु दिएकी छु त।
ए हो र?
फाँक भइहालेछ नि मुला। हेलो,
कता हो बुढो? म अघिदेखि मन्दिरमा आएर कुरेर बसिरहेको छु।
आलुको बुढो, मान्छेको यहाँ सबै भद्रगोल भएछ, फोन राख।